कैदीबन्दीहरूको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने प्रयत्नस्वरूप यहाँ अस्पताल निर्माण गरेर सेवा प्रदान गरेको कुरा त डाक्टर साहबले भन्नै सक्नुभयो। 72 जिल्लामा 73वटा कारागार, त्यसमा पनि स्वास्थ्य सेवा चाहिँ प्रवाह गरिरहेको ठाउँ सन्दर्भमा वीरगन्जमा केही विशेषज्ञ सेवासहित र बाँकी सबै यहीँ चाहिँ बाट सेवा उपलब्ध गराउने भन्ने अत्यन्तै चुनौतीपूर्ण
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अवस्थामा पनि यहाँहरूले जुन किसिमको कार्य सम्पादन गरिरहनु भएको छ एकदमै उत्साहप्रद छ। त्यसका लागि म डाक्टर साहब लगायत कारागार, यो केन्द्रिय कारागार अस्पताल सम्पूर्ण परिवारलाई, डाक्टर साहबहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूको त्यो कार्य सम्पादनको म उच्च प्रशंसा पनि गर्न चाहन्छु। रिफरल अस्पतालको रूपमा काम गरिरहनु भएको छ, सीमित साधन स्रोत र जनशक्ति समेतका आधारमा। अघि नै भनिसक्नुभयो, अब स्वास्थ्य मन्त्रालयबाट साथीहरू आउनुहुन्छ, गृह प्रशासन अन्तर्गत कार्य सम्पादन गर्नुहुन्छ। अब स्वास्थ्य सचिवज्यू पनि यहीँ हुनुहुन्छ, अब गृह सचिव म यहीँ छु, त्यसले गर्दा समस्यामा समन्वय समस्या छ भन्ने विषय त कार्य सम्पादनमा कति प्रभावकारिता ल्याउन सकिन्छ हामी बसेर भन्ने विषयले चाहिँ निर्धारण गर्दछ। तथापि विगतमा भएका प्रयत्नहरूले अगाडि भोगेका समस्याहरूलाई चाहिँ सम्बोधन हुँदै गइरहेको कुरा चाहिँ सुन्न पाउँदा खुसी लागेको छ। धेरै कुराहरू स्वास्थ्य सचिवले पनि भनिसक्नु भएको छ, अघि हाम्रो महानिर्देशकज्यूले पनि भनिसक्नु भएको छ। मूलत घाँस बाँस कपास सबैको सुनिश्चिततासहित कैदीबन्दीलाई हामीले हेर्नुपर्ने अवस्था छ। त्यसमध्ये पनि सामूहिक बसाइ, खानपान, आनी बानी, व्यवहारदेखि धेरै कुराहरूले हाम्रो स्वास्थ्यमा पार्ने समस्या, त्यसमा पनि क्षमताभन्दा बढी कैदीबन्दीहरू राख्नु परेको कारणले पनि सिर्जना भएका विविध समस्याहरूमा त्यसले पार्ने गम्भीर समस्याहरू, स्वास्थ्यमा देखा पर्ने समस्याहरूलाई यहाँहरूले चाहिँ समाधान गर्ने प्रयत्न गरिरहनु भएको छ। आफूले सक्ने जति आफूले जिल्लामा पनि, त्यहाँबाट नसके यहाँ रिफरल सर्भिस, यहाँबाट पनि सम्पादन हुन नसके विभिन्न अन्य सरकारी अस्पताल, त्यसमा पनि सम्पादन हुन नसके निजी अस्पतालमा गरेर कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित नगराउने जुन प्रयत्न गरिरहनु भएको छ यो प्रशंसनीय छ। अब सङ्ख्या पनि ठुलै सङ्ख्या देखियो, अस्पतालको क्षमता पनि कमजोर नै रहेको कुरा हामीले सुनि नै गयौँ। एउटा कुरा चाहिँ हामीलाई अवसर के रहेछ भने नक्खु कारागारमा बनेको पूर्वाधारमा तत्कालै हामीले सेवा स्थानान्तरण गरेर त्यहाँबाट सञ्चालन गर्न सकिने स्थिति रहेछ, त्यो खुसीको कुरा हो। महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, त्यसलाई छिटोभन्दा छिटो सञ्चालन गरेर यहाँको चाप पनि घटाउने र अहिले प्रदान गरिएको सेवामा केही स्तरोन्नति र चाहिँ त्यसलाई विस्तार गर्न सकिनेछ भने त्यो विषयमा पनि प्रयत्न गर्नलाई आग्रह गर्न चाहन्छु। अघि नै अब स्वास्थ्य सचिवले पनि भनिहाल्नुभयो, हामीलाई आवश्यक पर्ने जनशक्ति के कति चाहिने हो त्यसको आधारमा ओएनएम गरेर त्यसलाई चाहिँ राइट साइजिङ गर्न त हामी सकि नै हाल्छौँ। घटाउने हामी फेरि कहिलेकाहीँ चाहिँ ओएनएम भनेपछि घटाउने मात्रै ठान्छौँ। हाम्रो सेवाग्राहीको चापको आधारमा कुन सेवा सुविधा प्रदान गर्न कस्तो किसिमको दक्ष जनशक्ति आवश्यक पर्छ अथवा सहयोगी जनशक्ति आवश्यक पर्छ त्यसलाई आधार मानेर अगाडि बढ्न सकिने नै छ। त्यसलाई हामीले के चाहिँ गर्नुपर्ने हुन्छ भने आवश्यकता महसुस गराउनको लागि स्टडी अलि राम्रोसँग गर्ने, हामीलाई चाहिँ ब्याकग्राउन्ड इन्फर्मेसन अलि राम्रो लिएर गएर ओएनएम गरेर त्यसलाई स्वीकृतिको प्रक्रियामा अगाडि अर्थ र सामान्य प्रशासन मन्त्रालयमा हामीले छलफल गऱ्यौँ भने त्यो त्यति ठुलो समस्या नहोला जस्तो लाग्छ। तर त्योभन्दा ठुलो समस्या चाहिँ यहाँ क्रियाशील हुने अगाडि बस्नुभएका हाम्रा विशेषज्ञ साथीहरूको मनोबल उच्च हुनु पर्यो र यहाँ चाहिँ आफ्नो पूर्ण क्षमतामा म सेवा दिन्छु भन्ने सेवाभाव चाहिँ विस्तार गर्न जरुरी छ। अघि नै डाक्टर साहबले भनिहाल्नुभयो, अलिकति विकास समिति नभएको हुनाले केही चाहिँ इन्सेन्टिभाइज सिस्टममा अलि चाहिँ हामी इन्भल्भ हुन सकेनौँ कि भन्ने कुरा छ, तर त्यसलाई पनि दुईवटा किसिमले हेर्नुपर्छ होला जस्तो लाग्छ। त्यो इन्सेन्टिभ भन्ने विषय हामीले यहाँ कसरी इन्जेक्ट गर्न सक्छौँ? पहिलो कुरो त हामी बेसिक चाहिँ सुविधामै पहिला प्रवेश गरेका छौँ र त्यसलाई हामीले प्रदान गरेको सेवाको बढोत्तरी र प्रभावकारितालाई जोड्दै त्यसलाई इन्सेन्टिभाइज सिस्टममा लिएर जान चाहिँ प्रयत्न गर्न सकिन्छ भन्ने लाग्छ। दोस्रो कुरो, अघि अब स्वास्थ्य सचिव यहीँ हुनुहुन्छ, गृहबाट अवसर पाइएन भन्ने गुनासो चाहिँ फेरि सही हो जस्तो लाग्छ। किन लाग्छ भने गृह प्रशासनमा अस्पतालसँग सम्बन्धित, स्वास्थ्य सेवासँग सम्बन्धित अवसरहरू चाहिँ पक्कै कमी आउँछ, किनभने त्यो पनि सेक्टोरल र थिमेटिक एरियामा आउँछ नि त। सामान्य किसिमका एक्सपोजर भिजिटहरू बाहेक सेवासँग सम्बन्धित विषयहरू त मन्त्रालयगत रूपमा गृह मन्त्रालयमा आउने विषय कमै नै हुन्छ। त्यसले गर्दा आदरणीय स्वास्थ्य सचिवज्यूलाई के विनम्रतापूर्वक आग्रह गर्दछु भने स्वास्थ्य मन्त्रालय अन्तर्गत आउने अवसरहरूमा केन्द्रिय कारागार अस्पतालका विशेषज्ञ चिकित्सक र अरू चिकित्सक साथीहरू, स्वास्थ्यकर्मी साथीहरूलाई त्यो समानतापूर्वक समान अवसर हुने गरी त्यो अवसर चाहिँ दिइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यसका लागि बरु सामान्य प्रशासन मन्त्रालय र अन्य कुनै निकायमा समन्वय गर्नुपर्छ भने खबर पाऊँ, म पनि तपाईँको पछि लाग्न तयार छु। श्रीमान आदरणीय स्वास्थ्य सचिव यहीँ हुनुहुन्छ। विभिन्न विकास साझेदारहरू स्वास्थ्य सेवासँग अत्यन्तै धेरै आबद्ध भएको अवस्था छ। कम्तीमा एक दुईवटा डेभलपमेन्ट पार्टनर, डोनर पार्टनर जो हामीसँग स्वास्थ्यमा साझेदारी गरिरहनु भएको छ, तिनीहरूलाई यो केन्द्रिय कारागार अस्पतालको सेवा सुधारमा अलिकति इन्भल्भ गराइदिन पाइयो भने पनि यहाँको सेवा पनि विस्तार हुने र त्यो सँगसँगै त्यहाँ संलग्न हुने चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई पनि थोरै मनोबल बढाउन, उत्प्रेरणा दिनको लागि अरू कार्यक्रमहरू पनि राख्न सकिने हुन्छ। त्यसका लागि चाहिँ म विशेष आग्रह गर्न चाहन्छु।
कारागारमा रहेको व्यक्तिहरूको धेरै समस्या चाहिँ मानसिक समस्या हैन, यहाँहरूले यहाँ अब्जर्भ गर्नुभएको छ, अघि डाटामा पनि आयो। ललितपुरमा त्यो मनोसामाजिक बन्दी अस्पताल भनेर धेरै सुरु भएको अगाडिदेखि हो, तर त्यो स्मुथ रूपमा रन गर्न सकेको छैन। अब त्यहाँ जनशक्तिको पनि त्यति पूर्ति हुन सकेको छैन र यसलाई चाहिँ यहाँ पनि मानसिक विभाग छ, मानसिकको यहाँ पनि हेर्छ भने यो ललितपुरदेखि टाढा पनि छैन। यहाँको मान्छेलाई कैदीबन्दीहरूलाई त्यहाँ उपचारको रूपमा त्यसलाई अलिकति राम्रोसँग विकसित गर्न सक्यो भने त्यसले धेरै कुराहरूको यो स्वास्थ्य समस्याहरूको चाहिँ समाधान गर्छ। एक त यो के अरे कारागारभित्रको चौघेराभित्र बस्ने, अब त्यसमा पनि विभिन्न अभियोगमा सजाय भोगिरहनुभएका साथीहरूको मानसिक समस्या केही न केही रूपमा अन्यको तुलनामा बढी नै हुन्छ र त्यसलाई हामीले अलिकति सुरुमा नै सर्ट आउट गर्न सक्यौँ भने त्यसले धेरै रोगहरूको समस्या निरोधात्मक पद्धतिको चाहिँ विकास गर्छ भन्ने लाग्छ। र विगतदेखि नै त्यो अस्पताल सञ्चालन गर्नको लागि धेरै प्रयासहरू भए पनि अहिले केही न केही अलि रूपमा सञ्चालन भएको छ। तर त्यो गृह मन्त्रालयको पनि अब सचिव पनि हुनुहुन्छ, महानिर्देशकज्यू हुनुहुन्छ यो विभागको, त्यसलाई अलिकति स्रोत साधन उपलब्ध गराएर ओएनएम गरेर अलिकति दरबन्दी पनि बढाएर त्यसलाई अलि राम्रोसँग सञ्चालन गरौँ। त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि आवश्यक समन्वय गर्छ जनशक्तिको व्यवस्थापनको सन्दर्भमा। र अन्य यो जुन अस्पतालमा चाहिँ जनशक्तिको व्यवस्थापन, स्वास्थ्य सेवाका कर्मचारीहरूको जो चाहिँ यो पदपूर्तिको सन्दर्भमा पनि खासै समस्या छैन। मैले अहिले डाक्टर साहबसँग कुरा गरेको थिएँ, अब यहाँ लगभग लगभग फुलफिलै छ। तर यो जति भएको सङ्गठन संरचना छ त्यो चाहिँ अलिकति रिभ्यू गर्नुपर्ने अवस्था छ। यसलाई चाहिँ ओएनएम गरेर अलिकति जनशक्ति बढाएर यसको जति क्षमता छ, 30 बेडको बनाएको छ, त्यसलाई कति आवश्यक पर्ने हो। अब यो करारतिर अथवा हामीले उतिर चाहिँ जनशक्ति पदपूर्ति गर्नुपर्ने भन्दा पनि त्यसलाई स्थायी रूपमा नै सङ्गठन संरचना चाहिँ तयार गरेर त्यसरी पदपूर्ति गरेर सञ्चालन गर्यो भने कर्मचारीको स्वास्थ्य कर्मीहरूको मनोबल पनि बढ्छ र उहाँहरूले काम गर्न पनि अलिकति उत्प्रेरित हुन्छन्। त्यसैले त्योतर्फ पनि विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ।